Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
पूर्वी नवलपरासीमा एकजना अटो चालकको शङ्कात्मक निधनको घटनाले छानबिनका लागि प्रहरीले तालिम प्राप्त कुकुर मगाएर अनुसन्धान थालेको छ। ना 2 ह 6173 नम्बरको अटो चालक कावासुतीतिर गैरी नयाँ बस्तीमा 52 वर्षीय माधव प्रसाद गिरीको आज शङ्कात्मक अवस्थामा निधन अवस्थामा शव भेटिएको थियो। उनको हत्या भएको प्रहरीले प्रारम्भिक अनुसन्धान अनुमान गरेको छ। तथापि तालिम प्राप्त कुकुर मगाएर र तालिम प्राप्त कुकुरको सहयोगमा घटनाको अनुसन्धान अगाडि बढाइने भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक प्रज्वल महर्जनले घटना शङ्कात्मक भएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। महर्जनले भने, तालिम प्राप्त कुकुर मगाएका छौँ, कुकुर आइसकेपछि मात्रै हामीले शव उठाउनेछौँ। गिरीको शव कावासोतीतिर बौनुहाको सिलहट घोलमा पानीमा दलदलमा गाडेको अवस्थामा आज बिहान फेला परेको थियो। हिजो राति बेपत्ता भएका गिरीको शव आज बिहान 8:30 बजेपछि देखेर प्रहरीलाई खबर गरेका थिए। अहिले घटनास्थलमा प्रहरीले नियन्त्रणमा लिएर घटना अनुसन्धान गरिरहेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक प्रज्वल महर्जन सहितको टोली खटेको छ। मृतकको अनुहारमा चोट लागेको छ। घटनास्थलदेखि केही पर बाटोमा अटो भेटिएको छ। घटनास्थल वरिपरि सिक्री, दुई थान मोबाइल र जुत्ता फेला परेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज राष्ट्रिय सतर्कता केन्द्रको राष्ट्रिय प्रतिवेदन बुझ्दै प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले चालेको कदमप्रति सरकारको सदैव साथ रहने वचन दिएका छन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले सरकारलाई दिएको सुझावको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विश्वास लिएकाले सतर्कता केन्द्रमा उपसचिव एवं सूचना अधिकारी हरिप्रसाद शर्माले जानकारी दिएका छन्। केन्द्रमा सचिव सुशील चन्द्र तिवारी नेतृत्वको प्रतिनिधिमण्डलमा आर्थिक वर्ष 2077-78 को 19औं वार्षिक प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको हो। प्रतिवेदनका केन्द्रमा आर्थिक वर्षमा गरेको मुख्य काम कारबाहीले उल्लेख गरेको छ। केन्द्रद्वारा आर्थिक वर्ष 2077-78 सम्पादन भएका कार्य र भ्रष्टाचार नियन्त्रणको सम्बोधन नेपाल सरकार समक्ष प्रस्तुत गरिएको सुझाव समेत समावेश गरी राष्ट्रिय सतर्कता केन्द्र नियमावली 2065 को नियम बमोजिम प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरिएको केन्द्रले विज्ञप्ति मार्फत जानकारी दिएको छ। सतर्कता केन्द्रको उजुरी व्यवस्थापनतर्फ 2077-78मा 520 जनावटा उजुरी प्राप्त भएको र आर्थिक वर्ष 2066-67मा जिम्मेवारी सरी आएको 324वटा उजुरी गरी जम्मा 844वटा उजुरी रहेकोमा तीमध्ये 594वटा उजुरी फस्यौट गरिएको छ। फस्यौट उजुरीमध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएका 50 सुझाव र निर्देशन सतर्क ध्यान आकर्षण गराएका 138 र अन्य तामेलीमा गएका छानबिन प्रक्रिया आदिबाट कसुर प्रमाणित हुन नसकेका 406वटा उजुरी रहेका छन्। सार्वजनिक संरचनाको विकास निर्माण निर्यात सम्मत गुणस्तरीय र दिएको होस् भन्ने उद्देश्यले निर्माणमा लागि विभिन्न चरणमा प्राविधिक परीक्षण गर्नेछ। यसका लागि प्रयोगशाला समेत तयार गर्न उपकरण जडान एवं आवश्यक उपकरण खरिद एवं जडान सम्पन्न भएको छ। आर्थिक वर्ष 2068-79 को मध्यावधिभित्र उपकरण क्यालिब्रेसन गरी सञ्चालन ल्याउने जानकारी दिएको छ। राष्ट्रिय गौरवका 3वटा अन्य योजनातर्फ 15वटा र सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनातर्फ 6वटा गरी जम्मा 24वटा आयोजनाको प्राविधिक प्रशिक्षण कार्य सम्पन्न भएको सत्रकबाट केन्द्रले जानकारी दिएको छ। विकास आयोजनाको प्राविधिक परीक्षणका लागि दक्ष जनशक्ति तयार गर्न 25 जनालाई 21 दिने प्राविधिक परीक्षण तालिम समेत प्रदान गरिनेछ। यस्तै सार्वजनिक निकायमा पदाधिकारी कर्मचारीको रहेको आवलमा प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने सम्पत्ति विवरणसहित अनुगमन केन्द्रको अर्को प्रमुख कार्य सम्पन्न गरेको छ। समयभित्रै सम्पत्ति विवरण बुझाउने पदाधिकारी कर्मचारीको सङ्ख्या आर्थिक वर्ष 2075-76 मा 97.19% रहेकोमा आर्थिक वर्ष 2067-76-77 मा यो सङ्ख्या वृद्धि भई 97.28 पुगेको छ। केन्द्रको काम कर्तव्य तथा अधिकारलाई भ्रष्टाचार निवारण ऐन नियमावली 2065 भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना व्यवस्थित गरेको छ।
केन्द्रको प्रमुख कार्यका रूपमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रतिबन्धात्मक तथा निरोधात्मक कार्य गरेर आएको छ। भ्रष्टाचार विरुद्धको जनचेतना जगाउने र भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने उद्देश्यले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रही भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम विक्रमसम्म 2059 साउन 27 गते राष्ट्रिय सतर्कता केन्द्र स्थापना भएको थियो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन 4 जेठ 2079मा गर्न सरकारले सिफारिस गरेको छ। आयोगको पदाधिकारीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी 5 जेठ कटाउन नहुने भन्दै स्थानीय तहको निर्वाचन एकै चरणमा 4 गते नै सिफारिस गरेका हुन्। अब सत्तारूढ गठबन्धनबाट ठूलो अवरोध नभए यही मितिमा निर्वाचन घोषणा हुने स्रोतको दावी छ। किनकि प्रधानमन्त्री देउवा पनि स्थानीय तह निर्वाचन ऐन संशोधन गर्नुको साटो 5 जेठ अगावै चुनाव गरी सहमत छन्, तर उनको सत्तारूढ गठबन्धनमा रहेको माओवादी केन्द्र र एकीकृत समाजवादी नेतालाई मनाउन बाँकी छ। निर्वाचन आयोगले एकै चरणमा गर्ने भए 14 वैशाख र दुई चरणमा गर्ने भए 14 र 22 वैशाखको मिति प्रस्ताव गरेको छ। तर सत्तारूढ गठबन्धनलाई नेताहरू आयोगमा प्रस्ताव गरेका छन्, सहमति भएका छन्। बरु संविधानले नै कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनेकाले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्ने निष्कर्षमा पुगे। फागुन 2079मा तिनै तहको निर्वाचन एकसाथ गर्ने दलहरूको तयारी छ। स्थानीय निर्वाचन सार्न खोजेको भन्दै चौतर्फी विरोधपछि प्रधानमन्त्री देउवा हच्किएका छन्। गठबन्धनका नेताहरूलाई जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गराउन सहमति गराई यद्यपि ऐन संशोधन गर्नुपर्ने अडान कायमै छ। स्रोतका अनुसार निर्वाचन आयोगमा पदाधिकारीसँग मंगलबार बालुवाटारमा भएको छलफलमा मन्त्रीले जेठ मध्यतिर चुनाव गर्ने प्रस्ताव गरेका थिए, तर आयोगले स्थानीय तह निर्वाचन ऐन बनाउन भूमिका खेलेका तथा नेता र कानुनविदको गरेको परामर्श संविधान अनुसार ऐन नबनाएको मात्र बताएका छन्। 5 जेठको डेडलाइन कटाउन नहुने राय दियो। आयोगले पदाधिकारीको तर्क थियो, ऐन संशोधन गरेर जेठ 12मा चुनाव गरौँ भन्ने हो भने असार 12 वा असोज 12मा किन हुँदैन भन्ने प्रश्न आउँछ र निर्वाचन अनिश्चित हुन्छ। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकका पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि 5 जेठ अगावै चुनाव गर्नुपर्ने भनेर सहमत गराए। त्यसपछि आयोगले सत्तारूढ गठबन्धनले रोजेको जेठमै चुनाव गर्ने तर 5वटा नकटाउने नीति ल्यायो। आयोग उच्च स्रोतका अनुसार सुरुमा जेठ 2 गते चुनाव गर्ने विषयमा छलफल भएको थियो, तर त्यो दिन बुद्ध जयन्ती परेको थाहा पाएपछि 3 गतेलाई छलफल सारियो। 3 गते मदन आश्रित स्मृति दिवस परेकाले 4 गते सिफारिस गरेका हौँ, एक आयुक्त भन्छन्। उनका अनुसार आयोगले औपचारिक रूपमा मंगलबार सिफारिस गरेपछि नेताहरू मार्फत देउवासम्म खबर पुगिसकेको थियो। मंगलबार आयोग पदाधिकारीले भेट्नु अघि सोमबार साँझ बागमती प्रदेशका लागि पार्टी पदाधिकारीसँग भएको छलफल देउवाले 4 गते चुनाव हुने स्पष्ट सङ्केत गरेका थिए। आयोग पदाधिकारीहरू मंगलबार दिउँसो 3 बजे बालुवाटार पुगे। प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई साथमा राखेर छलफल गरे। प्रमुख आयुक्त दिनेश थपलियाले 6 पृष्ठ लामो प्रस्ताव पढ्न थाले, तर प्रधानमन्त्री देउवाले सबै सुन्न आवश्यक ठानेर मुख्य कुरा के छ भन्नुहोस् भन्ने आग्रह गरेका थिए। थपलियाले छोट्याएर 4 जेठमा चुनाव गर्न सिफारिस गरेको बताए। प्रधानमन्त्री देउवाले 4 जेठको प्रस्तावलाई सहमति मात्र जनाएनन्, तयारीका लागि निर्देशन दिएका छन्। नजिकै रहेको गृहमन्त्री खाँडको सुरक्षा निकायमा प्रमुखसँग छलफल गर्नुपर्ने, तर देउवाले सरकारले निर्णय गरेपछि हुन्छ भनिदिए। सञ्चार मन्त्री कार्कीले कानुनविदको तथा ऐन संशोधन गर्नुपर्छ भनेका छन् भने प्रश्न गरे। जवाफमा प्रमुख आयुक्त थपलियाले संविधानसँग ऐन नभाजिएको जिकिर गर्दै सम्बोधन गर्नुपर्ने तर्क दोहोऱ्याएका थिए। स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त हुनुअगावै अर्को निर्वाचन गर्नुपर्छ भन्नु कानुनी त्रुटि नभई स्थानीय तहमा पदाधिकारीको अविच्छिन्न कार्य गर्न संविधान र कानुनको निर्देशन गरेको भन्दै आयोगले यो नै उपयुक्त व्यवस्था भएको बताएका छन्। संविधान धारा 225 मा कार्यकाल समाप्त भएको 6 महिनाभित्र गाउँसभा र नगरसभाको निर्वाचन हुनुपर्ने भन्ने व्यवस्था स्थानीय निर्वाचन भइसकेपछि स्थानीय तहबाट हुने आफ्नो सभा गठबन्धनमा सन्दर्भमा भएको आयोगले बताउँछन्। आयोगले भनेको छ, निर्वाचन आयोगबाट हुने स्थानीय तह सदस्यको निर्वाचन संविधानको धारा 215 को उपधारा 6 धारा 216 को उपधारा 6 बमोजिम 5 वर्षको अवधि समाप्त हुनु अगावै सम्पन्न गर्नुपर्ने संवैधानिक र कानुनी व्यवस्था छ।